नजिकको तीर्थ हेला भने जस्तै हजुरहरू पनि दर्शन गर्न चाहनुहुन्छ भने चाहिँ यो यहाँ श्रेणीबाट यसरी टक्क आएपछि यहाँ दर्शन गर्ने, उता चाहिँ टिका सिका लाउने हो। अर्को कुरा पनि सेयर गर्न मन लाग्यो। हाम्रो एकदम ब्युटिफुल दिदी हुनुहुन्छ। जाँदैछौँ, नाच्न मन थियो होइन, कहिले नसुनेको भजन गीतहरू थियो नि त। के जाति के जाति। हाई एभ्रिवान, नमस्ते, सेवारो छेजल्लो, यहाँहरू सम्पूर्णलाई मेरो च्यानलमा फेरि पनि स्वागत गर्न चाहन्छु। आशा छ सबैजना सन्चै हुनुहुन्छ। अनि अहिले चाहिँ म अनि हाम्रो आन्टी हुनुहुन्छ, कहाँ जाँदैछौँ भन्ने कुरा हजुरहरूलाई पनि म देखाउन गइरहेको छु। आज चाहिँ रामनवमी रहेको छ। रामनवमीमा हाम्रोतिर चाहिँ के के गर्छौँ, के के हुन्छ, यस भिडियो मार्फत हजुरहरूलाई पनि म सेयर गर्न गइरहेको छु। आशा छ भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। ल सँगसँगै जाउँ है त।
हुन्छ।
ल हाम्रो आन्टी चाहिँ यहाँ हुनुहुन्छ। मौसमले अलिकति साथ दिइ नरहेको अवस्था रहेको छ, र पनि हामीले बकेदा छाता बोकेर हिँडिरहेका छौँ है। अनि साथीहरू, अर्को कुरा पनि सेयर गर्न मन लाग्यो। यो छ नि बरको बोट, यो बस्ने ठाउँ, यो चाहिँ हाम्रो घरदेखि अलिकति मासतिर पर्छ। मलाई यो ठाउँमा पुग्दाखेरि चाहिँ किन किन आफ्नो माइत घर गाउँको त्यो भन्ज्याङको बर पिपलको भाइब्स आउँछ कि मलाई चाहिँ। अनि कस्तो एक किसिमले खुसी पनि लाग्छ, अनि एक किसिमले हल्का दुःख दुःख पनि लाग्छ है। अब माइत घर गाउँ बिहे गर्नै पर्यो। अनि कहिलेकाहीँ यो बाटो पैदल हिँड्दाखेरि, अब गाडीमा बाइकमा हिँड्दाखेरि त यो रोडै रोड गइहालिन्छ, पैदल हिँड्दाखेरि चाहिँ म यहाँनिर एकैछिन भए पनि बस्छु, यसो निहाल्छु अनि मात्रै हिँड्छु के। अब हतार हुँदा त बसिँदैन, तर प्रायः चाहिँ म बसिराखेको हुन्छु। अनि रोड पनि पुरै पक्की नाली ग्राभेल हुने पूर्व तयारीमा छ। हिँड्ने बानी हराइसक्यो हौ, त्यही हो। फाइनली गाइज, हिँड्दै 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 आज निकै लामो समयपछि हिँडेको, सास पनि उकालो बढिरहेछ के उकालो, त्यस्तो साह्रो उकालो त होइन, तर रोडै रोड उकालो उकालै भनौँ न। अनि हामी आउँदै गरेको आज यहाँ मन्दिरमा आइरहेछौँ। यो चाहिँ अब कतिलाई त थाहा पनि होला र थाहा नहुने यहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने, यो चाहिँ हाम्रो इलाम नगरपालिका वडा नम्बर 8 बानिया टोल पर्छ। बानिया टोलमा चाहिँ यो सेतीदेवी मन्दिर है आन्टी, आउनु न।
सेती देवी मन्दिर।
सेतीदेवी मन्दिर नाम गरेको मन्दिर छ। यहाँ चाहिँ निकै शक्तिशाली छ भन्ने मान्यता छ। हजुरहरू पनि दर्शन गर्न चाहनुहुन्छ भने चाहिँ यस मन्दिरमा आउन सक्नुहुन्छ। अनि आज रामनवमी पूजाको अवसरमा चाहिँ कस्तो खालको पूजा भइराखेको छ अनि पूजामा चाहिँ के के हुँदैछ भन्ने कुरा चाहिँ यस भिडियोमा हजुरहरूले पनि देख्नु नै हुनेछ। अब हेरौँ, हामी चाहिँ अब पुगिसकेका छौँ। दर्शन गर्न चाहनुहुनेहरू हजुरहरू पनि दर्शन गर्न सक्नुहुनेछ। यहाँ सुनिराखेको छ किर्तन भजन पनि भइराखेको रहेछ, त्यस्तो छ। यो चाहिँ नजिकको तीर्थ हेला भने जस्तै अब खासै आइँदैन। हुन चाहिँ म धर्म कर्म पूजापाठमा त्यति धेरै सक्रिय चाहिँ छुइनँ, तर पनि यसो बेला बखतमा अब पूजापाठ गर्नै पर्छ है। देख्न सकिन्छ कस्तो रमाइलो भइरहेछ। आज यो सानो बस्ने त्यो के भन्छ चौतारा घर के भन्छ यो टहरो मन्दिरको यताको हो बस्ने। यसको ओपनिङ कार्यक्रम पनि छ भन्ने सुनेको हो। रमाइलो भइरहेछ। यस्तो छ, धारा पनि रहेछ हौ। म त मुख खुल्ला गरेर जानु पर्यो आन्टी। कस्तो राम्रो बनाएको छ। ल यता चाहिँ सेलरोटी पाक्दैछ। ए हजुर, अघि आउनुभयो। यसो भिडियो बनाउँदै बनाउँदै हिँडेको नि। टिका हुन्छ। त्रिकन्या सेती देवी मन्दिर। अब अहिले पहिलाको चाहिँ पुरानो इलाम नगरपालिका 7, अहिले त इलाम नगरपालिका 8 भएको छ, बानिया टोल। यहाँ पनि देख्छ यो पुरानो छ, यसलाई फेरि गर्नुपर्ने है।
आज के को रहेछ रामनवमी भनेर पनि याद त उयो थियो, थाहा त थियो कि, तर यहाँनिर यस्तो कार्यक्रम हुन्छ भन्ने चाहिँ थाहा थिएन।
थाहा थिएन।
आज ह्याप्पी बर्थडे पनि अरे नि त होइन, रामनवमी अनि यो मन्दिरको।
कसको यो मन्दिरको ह्याप्पी बर्थडे अरे। त्रिकन्या सेती देवी मन्दिर कि जय होस्। यस्तो रहेको छ त्रिकन्या सेती देवीको। यो निलो टिन लगाएको जग्गामा चाहिँ खिर पाकिरहेको छ, त्यसै गरी सेलरोटी पाकिरहेको छ, यहाँ देख्न सक्छौँ। अनि यसमा चाहिँ किर्तन भजन भइरहेको थियो, अहिले चाहिँ रेस्ट गरिराख्नु भएको छ। यहाँ चाहिँ पस्ने मूलद्वार चाहिँ यो हो। अनि यहाँ श्रेणीबाट यसरी टक्क आएपछि पहिला यहाँ दर्शन गर्ने अनि त्यस पछाडि यता पर जग्गे पूजा पनि भइराखेको छ। अनि त्यता चाहिँ टिका सिका लाउने हो, टिकी लाउने हो। ल है, पूजा पनि गरियो, तर त्यस्तो मजाले पूजा गर्न चाहिँ आउँदैन होइन। अनि यता क्यामेराम्यान बहिनी एकदम ब्युटिफुल छिन् होइन, thank you. अनि हाम्रो आन्टी चाहिँ अझै पूजा गर्न भ्याउनु भएकै छैन है, साह्रै मजाले पूजा गर्नुहुन्छ। मलाई चाहिँ अब पूजा गर्न खासै आउँदैन, त्यस्तो छ होइन। अब यता जग्गेमा जानुपर्ने हुन्छ।
भर्खर होला सबै चेक गर नि डाँडा गएर। तै पनि मन्दिरसँग चित्तै बुझेन तल गएर मालिकले मैले भनेर फेरि आएको उ त हेर उता पछाडि हेर, ऊ परको भित्र हेर।
कसले लगाएको?
तँले लगाएको होला नि, कसको होला?
होइन, त्यो त चलाइँदैन नि त हामीले।
मोबाइल एउटा सानो अनि नजान त उता।
न्याउँदै एकछिन। ल, टिका लगाइ पनि सकियो।
टिका पनि लगाइसकेँ। आज रामनवमी पूजाको टिका हाम्रो सेतीदेवी माताले रक्षा गर्नुहुनेछ हामी सबैको। मौसम पनि गडबड भइरहेछ भन्ने पुरा आशा गरेको छु है।
गर्दा गर्दै हामी यतिसम्म चाहिँ आइपुग्यौँ। हाम्रो अझै धेरै काम बाँकी छ। हामी पछि यही हप्तातिर
उता न घरलाई नजानु भन्नु न।
तिनजना गुरुहरूलाई चाहिँ।
प्रसाद खाइरहेछन्। प्रसाद खाने कार्यक्रम भइरहेछ। फुल बोक्यो है हामीले फुल। तपाईँको बुहारीसँग पनि चिनजान भयो नि अहिले।
कृष्ण भजौँ गोविन्द गोपाल बजै, कृष्ण भजौँ गोविन्द गोपाल बजै।
ल साथीहरू, अब आज रामनवमी पूजा चाहिँ कन्या, सरी, त्रिकन्या सेतीदेवी मन्दिरमा चाहिँ एकदम भव्यताको साथ पूजा पनि सम्पन्न भइसकेको छ। पूजाको टिकाहरू लगाइसकेको छौँ है, तिलकहरू लगाएको छौँ। अनि एकदमै मिठो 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 के अरे प्रसाद, यो खिर खायौँ, त्यसै गरी सेलरोटी होइन, सब्जी, अचार, एकदमै मिठो भएको थियो। यहाँको हाम्रो सायद मन्दिरकै समितिले होला होइन, उहाँहरू यहाँ बानिया टोलको सबैजना एकदमै सक्रिय भएर चाहिँ यस्तो मिठो हामीलाई होइन पाहुना जस्तै सत्कार गर्नुभयो होइन, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै अनि आज रामनवमीको विशेष यहाँहरूलाई पनि, यहाँहरूको पनि कस्तो रह्यो दिन? मेरो चाहिँ यस्तै रह्यो दिन है। अब धेरै बोल्न आउँदैन, धेरै बोल्यो भने पनि कुरा बिग्रिन सक्छ भन्दै अब चाहिँ हामी घरतिर लाग्यौँ है साथीहरू। हाम्रो एकदम ब्युटिफुल सिस्टर हुनुहुन्छ, हाम्रो चन्द्रकला तामाङ दिदी हुनुहुन्छ। अनि जाँदैछौँ आज। तर कस्तो रमाइलो भयो क्या नि। मलाई त कीर्तन के भजनमा है नाच्न मन थियो होइन, तर लाज लाग्यो क्या, कहिले नसुनेको भजन गीतहरू थियो नि त। खै के जाति के जाति भन्ने थियो नि त।
अन्त सो गाइस, आजको पूजाबाट चाहिँ हामी फर्केर पनि घर नजिकै हाम्रो यस बौद्ध पार्कमा चाहिँ आइसकेका छौँ। अनि आजको भिडियो चाहिँ के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। अनि यदि नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब पनि गरिदिनु होला। अनि कमेन्टमा न्यू सब्सक्राइबर भनेर लेख्नुभयो भने चाहिँ मलाई थाहा हुनेछ र मैले पनि सब्सक्राइब ब्याक गर्नेछु है। एकअर्कालाई सपोर्ट गर्दै जाउँला भन्दै अब आजको भ्लग चाहिँ मैले यहीँ इन्ड गर्छु। अर्को भ्लगमा भेटौँला। बाई बाई, नमस्ते।